हामी त्यो खुसीले नै हामी आएको हो। कसैले खुट्टा नतानिदिनु होला। मेयर साहबहरूको सम्पाङले जस्तै तपाईँहरूलाई पनि गर्नुभएको भए त यो जनता, यो धरान यो के हुने रहेछ, यो जनता त खिल्ली पो जाने रहेछ नि।
अहिले 40 लाग्न आँटे, अब कति नै छ र बुढो हुनु होइन।
यो ठाउँ अहिले नेचुरल हेर्दा पनि यस्तो राम्रो।
हेलो नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ आएको छु म ज्येष्ठ नागरिक पार्कमा रिपोर्टिङ गर्नको लागि। र यसै गरेर आज हाम्रो श्रमदाताजीहरू आइसक्नु भएको छ, 11 बजिसकेको छ र हाम्रो ज्येष्ठ नागरिक पार्क तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी यस्तो भइसकेको छ र हाम्रो ज्येष्ठ नागरिक पार्क समससी पार्क धरान 20 शिलान्यास कार्यक्रम भनेर चाहिँ यहाँनिर टाँसिएको छ भने यसरी हाम्रो काम सुरु भइसक्यो। ल यसै गरेर हाम्रो सुरु भइसकेको छ हाम्रो नानाहरूको। यतापट्टि हाम्रो अफिस, हाम्रो ल हाम्रो अफिस पनि बनिसकेको छ। ल हाम्रो अफिस पनि बनिसकेछ र यहाँनिर यसरी अफिस पनि छ यहाँनिर। ल हे नमस्कार है नाना, नमस्कार नमस्कार। ओहो घाम पानीले सेक्ने अफिस पनि बनिसकेको छ नि हाम्रो। ल ठिक छ ठिक छ। ए भनेपछि यो कहिले बनेको नाना?
यो अस्ति शुक्रबारदेखि बनेको, हिजो चाहिँ सकेको।
ए हिजो सकियो भनेपछि आजबाट नयाँ हो बस्न थाल्नु भएको?
आजबाट नयाँ। अब अस्ति हाम्रो सल्लाह पनि त्यस्तै भयो कि अब शनिबार चाहिँ हामी जान्छौँ नि त श्रमदान, त्यही भएर त्यो दिनमा चाहिँ सक्ने तरिकाले नै हामीले चाहिँ हाम्रो डिजाइनरहरूसँग सल्लाह गरेको थियौँ, त्यही अनुसार यो बनिसकेछ।
ए भनेपछि आजदेखि तपाईँहरू नयाँ ठाउँमा बस्दै हुनुहुन्छ होइन?
हजुर, सुरु भयो। अब हाम्रो यो श्रमदाताहरूको यसो ब्याग सेटहरू पनि यता रहेछ राख्ने ठाउँ, राम्ररी बुझेको पनि थिएन, तर आज चाहिँ गोपाल भाइले भन्नुभयो कि उहाँहरूका मोबाइलहरू के केहरू यता राख्ने।
सुरु भयो। ए हजुर हजुर एकदमै। ल हाम्रो सचिव हुनुहुन्छ यो भनौँ न समितिको रिता नाना हुनुहुन्छ। र यसै गरेर यहाँनिर नाम लिस्ट टिप्दै हुनुहुन्छ हाम्रो साङ्खेमा नाना। भनेपछि नाना अहिलेसम्म कतिजना आइसक्नुभयो?
अहिलेसम्ममा आजको होइन त
हजुर हजुर सचिव
हाम्रो सहसचिव
43 जना अहिलेसम्म आइसक्नुभयो।
43 जना आउनुभयो।
आज 43
ए
आज नै
जना।
हजुर भनेपछि यो जति पनि नाम टिपेर पछाडि फेरि साइन गरेर त्यो उहाँहरूको के छ?
साइन चाहिँ गर्नु पर्दैन उहाँहरूले। अब जस्तै बिच बिचमा उहाँहरू जानुभयो भने जाने समय चाहिँ यहाँ टिपिन्छ, 11 बजीदेखि 3 बजीसम्म हो होइन।
हजुर
अनि त्यो बिचमा जाने हुनुभयो भने यहाँ नाम टिपिन्छ, अनि 3 बजी जानेको 3 बजी हुन्छ।
ए
त्यो प्रायः सकेर जाने बेला सबैको 3 बजी नै रेकर्ड हुन्छ।
ए हजुर एउटै हुन्छ।
हजुर, यो चाहिँ अब पछि हाम्रो वर्किङ डेज पनि निस्कोस् होइन, कति महिनामा चाहिँ कति घन्टा काम गरिएछ अनि सबै कति ऊ चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ कति लागेछ भनेर त्यसको पनि पछि डिटेल आओस् भनेर चाहिँ यो हामीले राख्नु खोजेको हो। खास त्यस्तो आपत्ति मान्नुपर्ने कुरा छैन होइन। उहाँहरूले अब कसैले चाहिँ मेरो किन कम भयो यस्तो भन्नुहुन्छ नि, तर त्यो हाम्रो त्यति साह्रो इम्पोर्टेन्ट त होइन, तर पनि हाम्रो कामको डिटेल पछि आवरमा पनि घन्टामा पनि निस्कोस् भन्ने हिसाबले चाहिँ यो हामीले राखेको छौँ क्या यो।
भनेपछि यो तपाईँहरूले पछाडि शिलालेखमा पनि लेखिन्छ यहाँनिर काम।
हजुर, यति आवर यति घन्टा भयो भनेर। पहिला चाहिँ हामीले चाहिँ के गर्यौँ भने सबैतिर हामीले दिन चाहिँ राख्यौँ होइन, तर दिनमा राख्यौँ नि त। अब दिनको कुरो चाहिँ आवरमा त हुँदैन, कन्भर्ट हुँदैन। जस्तै कि एकजनाले दिनभरि गर्छ भने त्यो एक दिन भयो, तर अर्कोजना आउँछ आधी दिन मात्रै गर्छ, त्यसलाई पनि हामीले चाहिँ एक दिनमै गनेर राखेको थियौँ नि त पहिला चाहिँ। तर अहिले चाहिँ जति बेला जानुहुन्छ त्यति बेला आउट टाइम पनि राखिदिएको हुनाले चाहिँ एकदम यो चाहिँ क्लियर डे आउँछ, आवरमा आउँछ।
अब कसले कति कति काम गर्यो त्यो अनुसार होइन आफ्नो कामको हिसाब आउँछ भनौँ न।
हजुर, त्यो घन्टाको हिसाबमा आउँछ। हजुर हजुर, त्यही हो।
एकदमै हुन्छ नाना, धन्यवाद, thank you.
हस्, हुन्छ, Thank you. हस्।
ल यसै गरेर महानुभावहरू यसरी आज चाहिँ हाम्रो सरसफाइ काम सकिसकेको छ। आज चाहिँ हाम्रो खन्ने काम चाहिँ यहाँनिर सुरु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल
तोडेर नि त्यही पनि नयाँ टिलिक्क टल्काएर नि।
खुसी पनि कति भएको थियो, टिलिक्क टल्केको नयाँ त टल्किने नै भयो नि। अनि काम पनि गर्छु कि गर्दिनँ भन्ने
त्यस्तै लिम्बुनी मान्छे हाँस्दा त नाखै हराइगयो अब खुसीले।
खुसीले। आमामा मेरो नाक त यति लामो भएको थियो नि, नेप्टेको नाक पनि नि गम्बुट पाउँदा त अनि झन् खुसी भएर झन् सीमा पार पुगिसक्यो।
गम्बुट पाउँदा कस्तो हुने रहेछ गम्बुट ओढ्दा चाहिँ?
गम्बुट ओढ्दा त मजै हुने रहेछ, मजै हुन्छ।
मजै हुन्छ नि
खुट्टामा पानी हिलो त्यो सेफ्टी हुने रहेछ।
हो,
अनि भएन सरबारको सेफ्टी हुने भयो, हिलोमा पस्दा पनि सेफ्टी हुने भयो, हिँड्नु पनि सजिलो।
हिँड्नु पनि सजिलो। हिजोसम्म चाहिँ चप्पलमा पुरै खोलामा कुदिहिँड्नु।
हिजो दिनभरि खोलामा चप्पलमा बिताएको।
अस्ति पनि यहाँ चप्पलमा जुत्ता लेख्रै गएछु
काम पनि गर्नु पर्यो, चप्पल पनि जोगाउनु पर्यो। अब त परेन नि त
अब त ए जता चाहिँ गम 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 हिँड्नु पर्ने
ओढेपछि त।
उहाँ दाता को हुनुहुन्छ तपाईँलाई यो दिने?
ओढेपछि पनि खै मलाई नाम त आएन हे, के हो नाम चाहिँ होइन।
दाता होइन होला, उहाँले ल्याइदिनु भएको पैसा चाहिँ तपाईँले दिनुहुन्छ।
उहाँले
ए त्यस्तो हो?
पैसा चाहिँ लिनु मान्नु भएन,
ए लिनु
ए
लिनु
मान्नु भएन?
दातै हो
मान्नु भएन।
ए त्यसो भने त दातै सहयोग गर्नुभएछ त।
अब त्यसो भए
सहयोग गर्नुभएको रहेछ, नाम चाहिँ आउँदैन होइन।
हाम्रो आयुब सरले, आयुब राई।
ए आयुषलाई अनि म आमाले त्यत्तिकै ल्याइदिएको, त्यति नाको पैसा म बोरै बोक्दैन, पैसाले पुग्दैन, त्यो पैसा मैले लगेर के गर्नु होस् आमा, म आमाले ल्याइदिएको भन्नुभयो। अनि मैले त ल झन् खुसी भएर आमामा म झन् काम गर्छु कि गर्दिनँ भन्दैछु, यहाँ काम गर्ने मनै छैन, एकदम खुसी लागेर खुसी बुरु बुरु उफ्रिने भँगेर जस्तो खुसी भएर उफ्रिनु मन लागिराखेको छ आज त।
अनि त झन् खुसी, खुसीले बुरुक बुरुक उफ्रिनुहुन्छ ल, भँगेरा जस्तो
अनि उहाँले चाहिँ सुख शान्ति मिलोस्, परिवारमा सुख शान्ति मिलोस् होइन, दुख बिमारी नलागोस्, चिताको पुगोस् है नानी भनेर चाहिँ भने होइन, आशीर्वाद दिएँ।
आशीर्वाद पो दिनुभएछ।
अब गम्बुट ओढेर आशीर्वाद दिएको।
गम्बुट ओढेर आशीर्वाद दिनुभयो,
अब पैसा दिउँ भने उहाँ लिनै मान्नु भएन।
मान्नुभयो?
पैसा दिनुहुन्छ भने गम्बुट पो लगेर जान्छु, अब होस् नानी भने। पैसा दिनुहुन्छ भने आमा म त गम्बुटै म लान्छु, म आफै ओढ्छु भन्नुभयो।
आफै ओढ्छु भन्नुभयो,
अनि ओढेको पनि लाने भनेको, ओढेको पनि लान्छु म त टिपेर आमा,
पैसा चाहिँ दिनुभयो भने ओढेको पनि लान्छु।
ओढेर पनि लान्छु भन्नुभयो नि, ओढेको पनि लान्छु भन्नुभयो नि, पैसा दिनुभयो भने। लु त्यसो भने धन्यवाद, सुख शान्ति मिलोस् है भने नि। अनि आशीर्वाद नै ठुलो हो नि आमा भनेर भन्नुभयो।
दिनुभयो।
अनि त्यही भएर खुसी लाग्यो क्या।
ल
ल
हुन्छ, ल धन्यवाद धन्यवाद धन्यवाद।
हस्।
ल यसरी चाहिँ यहाँनिर काम गरिरहनु भएको छ दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँनिर ढुङ्गा पल्टाएर यसरी यहाँनिर ओहो बाटो बनाइसक्नु भएको छ। ल बोल दाजु नमस्कार।
नमस्कार
भनेपछि प्रत्येक दिन तपाईँ पनि आइरहनुहुन्छ होइन?
म सुरु दिन आएँ, त्यहाँदेखि 2 दिन आएन, अनि अस्ति शुक्रबार आएँ, अनि अब आइतबार आउँदैछु। त्यही हो, अब अलिकति फ्री भएको बेलामा चाहिँ आउने हो। त्यही भएर डेली चाहिँ टाइम दिनु सकेको छैन। जस आज 5 दिन भयो होला सुरु भएको, 5 दिनमा 3 दिन चाहिँ आजसँग चाहिँ 3 दिन भयो, 2 दिन आएन।
ए हजुर हजुर। भनेपछि के लाग्छ यो तपाईँहरूको होइन विचारमा ज्येष्ठ नागरिक पार्क बन्नुपर्छ?
बन्नुपर्छ, यो बन्नुपर्छ, यो राम्रो पनि हो, राम्रो हाम्रो मेयर साहबको राम्रो सोच पनि छ होइन, राम्रो छ, बनिनुपर्छ, पछि हामीलाई काम लाग्ने हो। अब 40 लाग्न आँटे, अब कति नै छ र बुढो हुनु होइन, त्यही हो। अब पछि हाम्रो के अरे यसो ज्येष्ठ नागरिक हाम्रा आफन्तहरू कोही छ भने पनि यसो टाइम पास गर्ने ठाउँ छैन, यसो बस्ने पार्क छैन भने हामीले यहाँ छ है भनेर त जानकारी दिन सक्छौँ नि त। त्यही भएर राम्रो छ, राम्रो होस्, राम्रो बनाउने छौँ हामी। ल ल हस्।
बनाउने प्लान छ। अब हेरौँ न, हामीसँग अझै त्यो क्यालकुलेसनमा समय छ कि, त्यही भएर आँखामा लाग्ला है तपाईँहरूलाई।
अहिले त्यसको थ्रीडीमा नक्सा निक्लिसक्यो या छैन सर?
हजुर छैन छैन, त्यो अब बल्ल हाम्रो खाली भयो होइन।
ओहो
हामीले हिजो मात्र ड्रोनबाट यसको प्लान भ्यूहरू निकालेको छौँ।
ओहो,
अब त्यसपछि फेरि हामी त्यसलाई अलिकति नापजाप गरेर होइन, पोइन्ट गरेर बल्ल डिजाइनिङ सुरु हुन्छ तपाईँको, अनि मात्रै।
अनि मात्रै अहिलेसम्म भनेपछि फिक्स छैन दाजु।
हजुर, र हाम्रो अहिले फिक्स छैन। अहिले हामी पेरिमिटर बाटो मात्र सुरु गर्छौँ। त्यो भनेको चाहिँ हाम्रो वरिपरि हिँड्ने बाटो चाहिँ अहिलेदेखि सुरु गरिहालेको, यो अब सुरु भएको बाटो चाहिँ तपाईँको यसरी नै सुरु हुन्छ तपाईँको।
यो चाहिँ अब खनेर यसरी नै यसलाई चाहिँ ट्र्याक्टरहरू मान्छे जानको लागि, सामान लानको लागि।
हजुर हजुर, सामान्य। अनि पछिको मूल बाटो पनि यही हुन्छ तपाईँको। पेरिमिटर भन्नाले वरिपरि हिँड्ने बाटो हुन्छ नि, अब त्यो चाहिँ एक चक्कर लाउने बाटो चाहिँ अब सुरु भएको त्यो चाहिँ
ओहो, भनेपछि यो खोलेको ट्र्याक भोलि पनि यो पर्मानेन्ट हुन्छ?
पर्मानेन्ट हुन्छ, तर अलिकति दाहिनेमा अल्टर हुनसक्छ, त्यो चाहिँ हुन्छ।
ए, दायाँ बायाँ हुन सक्छ।
हजुर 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 हजुर।
भनेपछि दाजु आज के के काम रहन्छ थोरै जानकारी दिनुहोस् न।
आज अब यही बाटै काम सुरु भयो होइन। हामी यहाँ बाटो गर्दै जान्छौँ, ढुङ्गा पन्चाउने, बाटो मिलाउने, त्यही हुन्छ काम अहिलेको लागि चाहिँ तपाईँको।
ल दाजु, अब जुन चाहिँ यहाँनिर यो कति एरियामा ज्येष्ठ नागरिक पार्क बनाउँदै हुनुहुन्छ,
हजुर भन्नाले कस्तो ए त्यो गरेको छैन अहिले, किन हामी भर्खर ड्रोनबाट लिएको छौँ।
कति एरिया होइन, कति
अब यसको नापजाप गर्नु सुरु हुन्छ। हामीले नाप गर्नु तपाईँको 2 दिन जस्तो लाग्छ होइन।
अनि नापेर फेरि त्यसको थुप्रो कुराहरू मिलाउनु पर्ने, त्यो मिलाइसकेर मात्र बल्ल तपाईँको चाहिँ हामी डिजाइनमा लाग्छौँ क्या। त्यसको लागि चाहिँ त्योभन्दा अगाडि चाहिँ अब डिजाइन गर्नु गाह्रो हुन्छ होइन, त्यसले गर्दा चाहिँ नापजाप नगरी त पोसिबलै छैन तपाईँको।
जस्तै यो ठाउँ अहिले नेचुरल हेर्दा पनि यस्तो राम्रो छ, यसलाई समाएर बनाउने योजना बनाउनु भएको छ कि कस्तो छ?
हजुर
यसको डिजाइन चाहिँ के सोच्नु भएको छ?
होइन, अहिले चाहिँ तपाईँको हामी यहाँ भर्सक एक्सकभेटर नलाउनेमै सोध्छ, किनभने एक्सकभेटर लगायो भने यो अहिलेको जुन ब्युटी छ नि होइन, त्यो सबै तपाईँको त्यही हुन्छ क्या तपाईँको। अनि त्यसले गर्दाखेरि हामी भयो भने नेचुरल उसमै जान्छौँ तपाईँको।
हो, भनेपछि यहाँनिर बेल्चा गैँती नै चल्ने भयो।
हजुर अहिले चाहिँ म्याक्सिमम् बेल त गइथ्यो, अनि अब यसलाई मेसिन कम्प्याक्ट गर्छौँ हामी, जहाँ जहाँ चलाउँछौँ होइन, त्यो हामी अब जहाँ जहाँ कथाले माग्छ त्यो अनुसार गर्छौँ, त्यो चाहिँ त्यस्तो हुन्छ तपाईँ।
जस भनेपछि आजदेखि चाहिँ लगभग सुरु।
आजदेखि बाटो काम चाहिँ सुरु।
आज के गर्दै हुनुहुन्छ विशेष गरी आजको अपडेट दिनु पर्यो?
आज यही हाम्रो छिर्ने बाटो होइन, जुन चाहिँ अब यहाँबाट पछि हामी ट्र्याक्टर जान्छ, तपाईँको सामान ओसारिन्छ, त्यो बाटो चाहिँ सुरु गरेको आजदेखि चाहिँ तपाईँको त्यो चाहिँ हो मेन आज चाहिँ, किन सबभन्दा इम्पोर्टेन्ट त्यही हो हामीलाई चाहिने अहिले होइन, त्यसले गर्दाखेरि त्यो सुरु हुन्छ।
ए
अनि यो पेरिमिटर बाटो पनि त्यही सँगै लाँदैछौँ।
यो प्याकेजमा अहिले चाहिँ दिमागमा अब हुनु त डिजाइन गर्नु भएको छैन होला, के के चाहिँ बनाउँछु भनेर सोच्नु भएको छ कि अब गर्दै जाँदा थपिँदै जाने छ के छ?
हजुर हजुर होइन त्यो त अब होइन त्यो तपाईँको अब मैले मेरो माइन्डमा र मैले मेरो क्यालकुलेसनमा झन्डै मैले 30% चाहिँ सोचिसकेको छु होइन, तर अब त्यो अहिले रिभिल गर्नु अलिक अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि अब त्यो अहिले सोच्दै पनि गर्छौँ, नोटमा मैले नोट पनि गर्दै गर्छु, स्केच पनि गर्दै गर्छु होइन। अनि त्यसपछि तपाईँको चाहिँ हामीले त्यसलाई के भन्छ अब नक्सा उतार्नलाई चाहिँ सजिलो हुन्छ क्या।
जस्तै यो ठाउँमा ज्येष्ठ नागरिक पार्क बनिरहँदा एउटा स्विमिङ पुल पनि भए कस्तो राम्रो हुने थियो, त्यो चाहिँ पर्छ कि पर्दैन?
हजुर ए होइन,
डिजाइनमा के छ, सम्भावना छ?
यस्तो हुन्छ, स्विमिङ पुल भनेको डिफ्रेन्ट क्राइटेरिया कुरा हो होइन, त्यसको सेफ्टी, त्यसको साइज, त्यसको मेन्टेनेन्स होइन, त्यो थुप्रै इस्यु कुराहरू आउँछ क्या यसमा। अब त्यसको लागि तपाईँको हामीले एकैचोटि बनाएर पनि हुँदैन। तपाईँको नेचुरल पुडलहरू भन्छ, नेचुरल त्यो बस्ने ठाउँ बनाउन सकिन्छ, तर अब यो चाहिँ ज्येष्ठ नागरिकको लागि बनाउने भएको कारणले गर्दाखेरि हामीलाई भोलि गएर चाहिँ ज्येष्ठ नागरिक आउने ठाउँमा चाहिँ अब अन्य केटाकेटीहरूको माहौल धेरै भइदियो भने फेरि यो पार्कको एउटा उद्देश्य मिलेन नि त।
उद्देश्य।
त्यसले गर्दाखेरि त्यस स्विमिङ पुल अथवा पानी जम्ने कुनै किसिमको फन गर्ने ठाउँ चाहिँ अहिलेसम्म चाहिँ मैले सोचेको छैन होइन। त्यो क्राइटेरियै भिन्दै हो, त्यसको त्यो लेआउट बनावटै सबै भिन्दै हुन्छ क्या त्यसको। त्यसले त्यो चाहिँ अलिकति यहाँ पोसिबल हुन्छ जस्तो लागेको छैन मलाई पनि।
फेरि एकचोटि दर्शकहरूलाई अथवा जति पनि यहाँ हाम्रो च्यानलबाट हेरिरहनु हुने दर्शकहरूको लागि चाहिँ यहाँ श्रमदान कुन कुन बार र कति बजेदेखि कुन समय भइरहेछ त्यो जानकारी दिनु।
ए हाम्रो श्रमदान चाहिँ अब अस्ति भर्खर हामीले मिटिङमा पनि पास गऱ्यौँ होइन, मङ्गलबार र शनिबार चाहिँ हाम्रो बिदा हुन्छ। तपाईँको अरू दिन चाहिँ तपाईँको 11 बजेदेखि लिएर 3 बजेसम्म, अनि त्यसपछि शुक्रबार चाहिँ हाम्रो 2 घन्टा हुन्छ तपाईँको। अहिलेसम्मको प्लान चाहिँ त्यो छ। अब आउने दिनमा तपाईँको कथाले माग्यो भने होइन, आउने दिनमा केही भयो भने चाहिँ फेरि हामीले अलिकति परिवर्तन गर्ने बाध्यता पनि हुन्छ, त्यो पनि छ तपाईँको फेरि।
अब अन्त्यमा चाहिँ जस अहिले यहाँ नाम टिपिरहनु भएको छ त्यो चाहिँ विशेष
यो चाहिँ यस्तो हो, अब तपाईँको हाम्रोमा श्रमदाताहरू कति आउनुभयो अनि कतिले कति घन्टा काम गर्नुभयो भन्ने रेकर्डको लागि हो होइन। त्यसले गर्दा चाहिँ हाम्रो कामको रफ्तार पनि त्यहाँबाट क्यालकुलेट गर्न सक्छौँ क्या। हामी यतिजना मान्छे आयो भने चाहिँ यति स्पिडमा चाहिँ यति काम गर्न सक्छौँ भने चाहिँ पछि मैले म्यानेजमेन्ट गर्दा, प्लानिङ गर्दा, डिजाइन गर्दा चाहिँ त्यो पनि हाम्रो एउटा सजिलो पाटो हो क्या तपाईँको।
ल हस् हुन्छ, धन्यवाद।
हुन्छ, ल धन्यवाद है।
ल यसै गरेर बाटो बनिसकेको छ दर्शक महानुभावहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।
अझै छाड्दै लानुहोस् ल, भयो भने यो बाँस पाइपहरू सबै तल टारिदिनुहोस् कि, उयो गाडीको छेउदेखि नै यस्तो यस्तो पार्दै लानुहोस्, परसम्म पर्दैन, जति बाटो भन्छ त्यति मात्र गरिदिनुहोस् ल।
यसरी चाहिँ ल यसै गरेर यो ढुङ्गा पल्ट्याउने काम भइरहेको छ है। ल
यता यता ठिकै, यो पास भयो कि अब यता यता छाड्नुहोस्
यसरी चाहिँ
होइन, सिधा हुन्छ सिधा। उहाँ इन्चार्ज हुनुहुन्छ कि उहाँसँग उ गर्दै जानुहोस् कि, केही परेन भने चाहिँ झन्डै यता चाहिँ भयो क्या यो चाहिँ है।
ल यसरी चाहिँ हाम्रो बाटो बनिसकेको छ। ल
लास्टमा चाहिँ चिल्लो बनाउनुहोस् है।
ल यसरी चाहिँ हाम्रो काम भइरहेको छ। र हाम्रो यो बाटो जुन चाहिँ हिँड्नको लागि अहिले आज चाहिँ हाम्रो बाटो मात्रै बन्ने काम भइरहेको छ। हाम्रो 3 दिन लगभग 4 दिन भनौँ न लागिसकेको छ हाम्रो सरसफाइ गर्न। र आज चाहिँ पाँचौँ दिन हाम्रो देख्न सक्छौँ श्रमको हाम्रो ज्येष्ठ नागरिक पार्कको पाँचौँ दिन 2082 साल भदौ 8 गते आइतबारको दिन चाहिँ यहाँनिर आज यसरी श्रम भइरहेको हामीले देख्न सक्छौँ। हाम्रो श्रमदाताजीहरू, आमा, दिदीभाइ, दाजुबहिनीहरू सबैजना चाहिँ आएर यसरी श्रम गरिरहनु भएको हुनुहुन्छ। जुन चाहिँ ज्येष्ठ नागरिक पार्क बन्नको लागि उहाँहरूको ठुलो भनौँ न साथ, सपोर्ट, सहयोग छ। ल
नाचेर बस्नु तपाईँ। होइन, हामीलाई फेरि एकदम हौसला मिल्छ।
यसरी चाहिँ हाम्रो काम भइरहेको छ। ल
हजुर
ओहो, साह्रै रमाइलो है यो।
यस्तो गर्नुपर्छ क्या भाइ।
ल ल
मिडिया सरले भनेको नि, मिडिया सर विकास कस्तो राम्रो छ त होइन?
ल।
यस्ता बुढी बुढीहरू पनि कस्तो जोस लगाएर आएको नि त। हामी रमाएर भोलिपछि बुढेसकालमा छोराछोरीले हेर्दैन, मेयरले सर ल्याएर हामीले घुमाउनुहुन्छ। हामीले यति हौसला छैन।
नगरको गाडी।
यस्तो मेयर साहब पाउनु त हाम्रो ठुलो भाग्य। अबको युवकहरूले झन् एकदम मेयर साहबलाई साथ दिनु पर्यो, बुझ्नु पर्यो। बेलैमा बुझ्यो भने आफ्नो देश बन्यो, बुझेन भने पहिलाको पार्टीले के गरेको थियो त्यही हुन्छ। भनेदेखि मेयर चिन्नु पर्यो। अझै पनि चिनेन भने यो बच्चाहरूले पढेको के काम लाग्यो, युवकहरूले पढेको के काम लाग्यो भनेदेखि यो मेयर साहबले त्यत्रो धरान त्यत्रो भ्रष्टाचारीहरूले खुट्टा तानेको ताने गर्दा पनि एकजनाले नि यत्रो बनाउँदो रहेछ नि त होइन?
अनि
सबै लाग्यो भने त यो देश त के हुने रहेछ त हाम्रो नेपाल त।
तपाईँले अहिले जुन हिसाबले कुरो गरिरहनु भएको छ, एकदमै सकारात्मक रूपमा धेरैजनाले लिइरहनु भएको छ पक्कै पनि।
हजुर
तथापि पनि केही न केही विरोधीहरूले चाहिँ यी आमैहरू किन यहाँ चाहिँ खनिरहेका छन् होला पनि भनिरहेका होलान्, उहाँहरूको लागि के भन्नुहुन्छ?
होला होला, उहाँहरूलाई तपाईँहरू पनि आउनुहोस्, बेलैमा जे गर्ने गर्नुभयो, राम्रो गरे पनि गर्यो, नराम्रो गरे पनि गर्नुभयो, तर अब चाहिँ आउनुहोस्, तपाईँहरू पनि सुधेर आउनुहोस्, आफै तपाईँहरूलाई ठाउँ छ। हामीले त्यही भन्छौँ। हामी त हामीलाई बुढापाकाले काम गर्नु लगायो, लग्यो बुढापाकालाई भनेर भन्नुहुन्छ, लगेको होइन। हामीले उहाँले भिजन बाटो देखाउनु भयो, हामी त्यो बाटोमा लड्नु एकदम जनताले चाहेको, बुढीखाले चाहेको देखाउनु भएको छ, उहाँले काम दिनुभएको छ। हामी त्यो खुसीले नै हामी आएको हो। कसैले खुट्टा नतानिदिनु होला। मेयर साहब हर्क साम्पाङले जस्तै तपाईँहरूलाई पनि गर्नुभएको भए त यो जनता, यो धरान यो के हुने रहेछ, यो जनता त खिल्ली पो जाने रहेछ नि।
अहिले मेयर हर्क साम्पाङ जस्तै काम गरिदिनु भएको भए सायद तपाईँहरूले यो टाउकोमा जुन चाहिँ तपाईँहरूको यो निधारमा
मौका पाउने थियो।
हजुर
चाहिँ यसरी पसिना काटेर काम गर्नुपर्ने अवस्था आउने थिएन होला, होइन?
थिएन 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 थिएन, उहाँहरूको भिजन पनि छैन, आइडिया पनि छैन नि त।
ओहो।
यो त हाम्रो नयाँ आइडिया हो एकदम। हाम्रो हर्क साम्पाङको त आमाको गर्भैदेखिको एकदम देखेर आउनु भएको, माटो चिनेर गर्भैदेखि, आमाको गर्भैदेखिको कोखमै माटो, यो धरती माटो चिनेर आउनु भएकोले मात्रै गर्नुहुन्छ। उहाँहरूको भिजन भएदेखि यत्रो वर्षसम्म गर्ने थिएन त। खोइ त कसले गर्नु भएको छ? तपाईँले हेर्नु भएको होला नि, देख्नु भएको होला नि त। भनेदेखि रवि लामिछाने, एउटा रवि लामिछानेले गर्छु भन्दा रवि लामिछानेले कति कुहाएको छ हेर्नुहोस् त। यस्तो भ्रष्टाचार गर्ने नेता, पुरानो नेताहरू त्यस्तो छ भनेदेखि यो पुरानो नेताहरूले यो पार्टीको लागि केही गर्नेवाला छैन। हेर्नु, सबैभन्दा अबको युवक केटाहरू, बच्चा बच्ची सबैले हर्क साम्पाङ भिजनमा आउनुपर्छ। बेलैमा तपाईँहरूले सुख पनि पाउँछ, देश विदेशमा गएर त्यसरी मरेर बाक्समा आउनु पर्दैन। यही भन्छु।
पक्कै पनि यो तपाईँहरूले यसरी दुःख गरेर काम गर्दै हुन्छ होइन?
हाम्रो देखाउँदै हुनुहुन्छ। हजुर
जो देश विदेशबाट लगायतका सम्पूर्ण शुभचिन्तक महानुभावहरूले हेरिरहनु भएको छ।
हजुर हजुर हजुर
पक्कै पनि यसरी तपाईँहरूले काम गर्नुको तात्पर्य चाहिँ के जस्तो लाग्छ भने तपाईँहरू अहिले एकदम परिश्रम गरिरहनु भएको छ। अब बुढेसकालमा चाहिँ सर गाडीमा यहाँ आएर टक्क आराम गर्ने गरी हो नि त होइन अहिलेको परिश्रम।
त्यो हो। उहाँ हेर्नुहोस् त, हामी बुढाखाराहरू सबै घुम्ने डुल्ने हामीलाई खुसी नै त्यही हो। सबभन्दा पानीले सुरुमा हामीलाई पानी ल्याएर खुवाउनु भयो, त्यो खुसी। यो मास्तिर सबै कस्तो बनाउनु भएको छ होइन, हामीले सबै देश विदेश जानेलाई देश विदेशमा भन्नु पनि राम्रो गर्नु भएको छ। अब फेरि त्यही माथि पनि अब हेर्नुहोस् त, यहाँ बुढाखारा भोलिपछि छोराछोरीले मान्छेले उहाँ आश्रममा लगेर राख्छ, राख्दैन त? हेर्नुहोस् त कति लगेर राखेको छ छोराछोरीले।
ओहो हो,
भनेपछि त हाम्रो मेयर साहबले त घरमै गाडीमा लगेर गाडी गएर सर ल्याएर बाबुआमालाई घुमाएर, छोरा त उहाँ जन्मिएको रहेछ बुढाखाराको भविष्यमा, छोरा उहाँ बुढाबुढीको नि छोरा त अर्कोसम्म जन्मिनु भएको छ, बुझ्नुभयो? मान्छेको आमा बाउलाई कति रुवाएर राखेको छ भित्र, अनि लु गर्नुहोस् तपाईँहरू भनेर हामीलाई लिएर हामीलाई खुसी भएर नानी लु खुसी एकदम।
भनेपछि यो तपाईँहरूले यसरी काम गरिरहँदाखेरि तपाईँहरूलाई एउटा निर्देशन पनि होला, यो पार्क कहिलेसम्म सक्ने कस्तो केही?
त्यो हामीलाई अहिले थाहा छैन।
ए
अब बनाउँदै लाँदाखेरि अब कति लाग्छ, अब कति के हुन्छ, समय अब कति लाग्छ, अब खोइ त्यो हामीलाई थाहा छैन नानी, हामीलाई त्यो थाहा छैन।
होइन, समय। ल धन्यवाद यहाँलाई।
हाम्रो आमाको नाम पनि भनिदिनुहोस्।
ल हुन्छ, ल मेरो माया तामाङ हो नानी, हजुर माया तामाङ हो नानी, धनु 17 हो आमा।
माया तामाङ। हुन्छ, धन्यवाद, thank you. हुन्छ, हस्, thank you आमा। र यसै गरेर यहाँनिर बाटो बन्ने क्रम जारी नै छ।
हुन्छ बाबु।
र यसै गरेर यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। महानुभावहरू, यसरी चाहिँ काम भइरहेको छ। फेरि पनि अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछु। अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।